So okay, it's a morning from Bhraka Manang. सुरुमा त look at this view. It's a day 3. हिमाल पनि पुरा मस्त देखिरहेछ। अङ्कलले त चिया सिया खाँदै, अब ट्याक्क कफी खाँदै आजको डे पनि स्टार्ट गर्नुपर्ने हुन्छ। टेम्परेचर त्यस्तै हो। अङ्कललाई जाडै हुँदैन।
हुँदैन।
भोसड़ी के, अब तो सच बोल दे भोसड़ी के।
भित्र जाडो भएर कक्रिसक्यो।
राति त आम्मामामा।
उइ, त्यो हामी त हिँड्दै हिँड्दै चिसो भएको हो कि हो? बेलुका त पुरा ज्याकेट लगाएर गर्मी भयो फेरि।
त्यहाँ अनि रुम हुप्प हुन्छ नि त, अनि यत्रो मोटो मोटो कपडा लगाएर सुत्यो अनि गर्मी भयो भन्छ। ओढेर मस्त घ्वार घ्वार गरेर सुतेको छ है। न आफूलाई मलाई चाहिँ निन्द्रै नलागेर 2 हो कि 2:30 बजी सुतेको हौ। यस्तो रिस उठेको होइन निन्द्रा नलागेर। यस्तै छ ल, ट्याक्क पुरै भ्यू पनि अब त। अनि उतापट्टि त छैन त, यतै बस्नु न। यस्तो बिछ्या छैन क्या, सफा गर्दै थिएँ मर्निङ, उतापट्टि राखेको छ। त्यो नि अब हजुर ट्याक्क कफी सफी खाएर एकछिन एक्सप्लोर गरेर चाहिँ, एक्सप्लोर गरेर हुन्छ कि के गरेर हुन्छ, सुरुमा चेकआउट लिन्छु कि एक्सप्लोर गर्छु, त्यो गरेर चाहिँ दुइटामा एउटा हुन्छ। लाइक कफी खाएर एक्सप्लोर गर्न पनि जान सक्छु अथवा चेकआउट गरेर हेरौँ के कस्तो हुन्छ। स्टिल मोर टु गो। आजको दिन यसरी नै स्टार्ट भयो। ओके, अब चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। अङ्कल यता भयो, वेदर पनि खतरा। यता दाइको उयो भइहाल्यो। ट्याक्क पछाडि ब्याकग्राउन्ड हिमाल कस्तो दामी देखिरहेछ। सबजना गइरहेछ अझै। सो अब चाहिँ मनाङ भ्याली एक्सप्लोर गरौँ, के छ कस्तो छ अल्सो है त। ओके, आफ्टर अ सर्ट भन्दा नि सर्टेस्ट राइड हामी यता मनाङ भ्यालीको अफिसियल गेट हो कि के हो यो आइसक्यौँ। अङ्कल यता हुनुहुन्छ, बाइक यता पार्क। अब यहाँबाट भित्र छिरेर चाहिँ यता मनाङ भ्याली एक्सप्लोर गर्नुपर्ने हुन्छ। मान्छेहरू आउजाउ गरिरहेछ स्टिल। अब हल्का फोटोसोटो खिचेर चाहिँ निस्किनु पर्ने हुन्छ अगाडितर्फ। बाटो त एकदमै दामी छ ट्याक्क। अब स्नो खेलाउँ भने स्नो नै परेन यार। स्नो त 2-3 दिनपछि पर्छ भनेर देखाएको छ वेदरको उसमा। स्टिल केही छैन, राम्रो भयो। घाम मस्त लागेको कारणले हिमाल पनि कस्तो दामी देखिरहेछ। अङ्कल यता हुनुहुन्छ। सो let's see है त के कस्तो हुन्छ। यहाँबाट ट्याक्क। ब्रेकर पनि कत्रो कत्रो हो यार। कति ब्रेकरहरू।
चौरी होइन।
Okay, so this is Manang Valley है त। ट्याक्क यतापट्टि म्याप रहेछ, a day long trip around Manang भन्ने। अब यो त कहिले हो कहिले हो, लाइक कति हो कति हो यार ठाउँहरू पनि। तिल्चे बेस क्याम्प माथि रहेछ, यता छोराङ हाई क्याम्प होटल भइहाल्यो। यतापट्टि सानो गुम्बा जस्तो रहेछ, यता पुरै डाँडा भइहाल्यो। यतापट्टि पुरै के हो यो, के भन्छ यसलाई, हिमाल ट्याक्क देखिरहेको छ। अङ्कल यता भइहाल्यो त भाइ हो। सो let's see अगाडि जाउँ के कस्तो हुन्छ है त। पुरा गल्ली नै गल्ली के।
बाइक जाने आउने हुन्छ? हुन्छ है। गल्ली गल्ली हौ, त्यो जेरी गल्ली जस्तो मार्फाको। आम्बो हिमाल त। कहाँ छिर्यो छिर्यो।
जेरीको गल्ली।
ल अङ्कल, यता बाटो हो? बाटो छ?
बाटो त छ, कहाँ जाने?
यत्तिकै घुम्दै हिँडेको गल्ली गल्ली।
ए, यता जाने त अब बाटोमा जाने हो उता।
मेन बाटो निस्किन्छ?
गाउँ डुल्ने त होइन यो बाटो। गाउँ डुल्ने नि त त्यतै हिँड्ने हो।
ए, यहाँबाट मेन बाटो निस्किन्छ? ए हस् हस्।
कहाँबाट आउनुभयो?
हँ?
कहाँबाट आउनुभयो?
हामी काठमाडौँ।
अहिले?
होइन होइन, आएको के गन्तव्य कहाँबाट हो मेन?
ए काठमाडौँबाट।
काठमाडौँ।
खाङ्सा जाने हो?
हजुर?
खाङ्सा जाने हो?
खाङसार? होइन होइन, अब यत्तिकै यो भ्याली घुम्ने हो, मनाङ भ्याली घुम्ने अनि निस्किने।
यो यता त भ्याली छैन फेरि।
त्यही त मेन रोड निस्किन्छ भन्नुभयो होइन, त्यही त निस्केर उतै जाने अब।
सिधै अब तल चामे जाने हो नि त्यता हो।
अँ।
ए ल, घुमिसकियो त्यसो भए।
ओके।
वाउ यार।
अब हेड ब्याक। यता चाहिँ पुरा
यहाँ खिच्नु पऱ्यो नि अब बरु, यहाँबाट क्लियर आउँछ हेर यो।
ए एकछिन रोकौँ न त। ओके, फेरि होटल आइपुगेँ, ब्रेकफास्ट गर्नुपर्ने हुन्छ एन्ड then फर्किनु पर्ने हुन्छ। ठाउँ ठाउँमा साइट सिन हुन्छ होला। लाइक आउने बेलामा अलि राम्रोसँग आएको थिएन नि त, चेक इन गर्छु निस्किन्छु टाइपको पाराले। सो कति ठाउँ भ्याएन होला, सो हेरौँ कुन कुन ठाउँ भ्याएन, कुन ठाउँ राम्रो लाग्छ, त्यहीँनिर रोक्दै भिडियो बनाउँदै निस्किनु पर्ने हुन्छ। अब कहाँसम्म पुग्छ हेरौँ, अब मुगलिनसम्म पुग्ला कि। Let's see. हिमाल त त्यस्तै बबाल हो कि आम्मामामामा। उता उता अङ्कल। हट। हिजो राति टाइममा नसुतेर पनि होला निन्द्रा लागे जस्तो भइरह्यो भने।
भिजेको।
ओके, फेरि पनि पछाडिबाट त दाइ भयो। खै त दाइ, दुईवटा ब्रेकफास्ट भनिदिनु न।
घरमै मिठो खाने नि होइन भाइ।
ल।
भाइ बसौँ।
नेपालको हुन्छ।
ओके, ब्रेकफास्ट पनि रेडी। अङ्कल त गोप्टा गोप्टा घाम त्यस्तै यता त। आम्मामामा, ठ्याक्क यतापट्टि भयो। ब्रेकफास्ट खाएर निस्किनु पर्ने हुन्छ। अङ्कल, कहाँ बस्ने हो आज?
जहाँ पुग्छ त्यहीँ बस्नु।
जङ्गलमा पुग्यो। Okay, so time to move. Uncle पनि रेडी, यता बाइक पनि रेडी, उता सबैजना रेडी। ल दाइ, ल दाइ, ओके, सबै ready, pack. So let's move forward अब। Okay, this is the last time from Bhraka है त। ट्याक्क पुरै बाटो यही भयो, यहाँबाट स्ट्रेट जाने हो, यहीँबाट आउने हो। ट्याक्क लास्ट टाइम हिमाल, आम्मामा कस्तो बबाल देखिरहेछ हौ। सो त्यही हो, अब निस्किनु पर्ने हुन्छ। सबै कुरा रेडी। अङ्कल उता भिडियो। लभली छ प्लेस चाहिँ। लाइक मुस्ताङभन्दा मलाई मनाङ चाहिँ अलि लास्टै मन पर्यो। त्यही हो, म मुस्ताङ पनि राम्रै छ, नराम्रो त होइन, बट मनाङमा छुट्टै छ के, एडभेन्चर त्यस्तो टाइपको छ क्या, अलिक मजा आउने टाइपको छ क्या। सो एकचोटि चाहिँ लाइफमा आउनु होला। लाइक हामी योपालि अलि फुल्ली प्रिपेयर भएर आएनौँ, नेक्स्ट टाइम चाहिँ ट्रेकिङ जाने हिसाबले आउँछौँ। त्यही हो।
सो अब चाहिँ ढिला नगरिकन निस्किनु पर्ने हुन्छ, किनभने धेरै लामो यात्रा छ। So see you guys. Okay, यो चाहिँ ग्रिन लेक आउने बाटो है। बाटो अलिक सानो छ, सो बी सेफ। यहाँबाट चाहिँ अब पुल कटेर जानुपर्ने रहेछ त्यहाँबाट हुँदै। सो let's see, त्यहाँ पुगेपछि हेरौँ कस्तो छ कस्तो छ है।
दामी होला नि त हो।
ल। Okay, so this is Green Lake है। यो साइडको भ्यू भयो। बाइक बेसीको पार्क यता हो। कपी let me show you अलि पछिबाट। बाटो चाहिँ अलि लास्टै खतम रहेछ यताको। खतम भन्नाले पनि अलि रिस्की छ, अलि सेफली पाराले आयो भने हुन्छ। बाटो सानो छ कि। So this is Green Lake of Manang. यो चाहिँ पिसाङ जाने, पिसाङमा छ है। फेरि लाइक फेरि सिधै गइदिएला हामी जस्तै हुम्के पुग्ला। फेरि पिसाङमा छ यो चाहिँ है। उतापट्टि मान्छेहरू छ। आमामामामामामा। सो अब एकछिन बसेर चिया खाएर निस्किनु पर्ने हुन्छ। त्यही हो। ल आछु। ओके, अब चाहिँ सबै भइहाल्यो, फोटो सोटो यताउता। सो अब चाहिँ अगाडितर्फ निस्किनु पर्ने हुन्छ। सक्दो तल झरौँ भनेको सोचमा छु। अब let's see के कस्तो हुन्छ। यो चाहिँ अलिकति सर्ट टाइपको हुन्छ, किनभने आउने सरी बाटो देखाउनु पर्ने एन्ड साइट सिनहरू गर्नुपर्ने। प्रायः जसो डे टूमै देखाइसकेँ, यो त डे थ्री। सो फर्किनु पनि पर्ने हुन्छ। सो रस अलि रस हुन्छ। सो स्टिल let's see के कस्तो हुन्छ। तल चाहिँ एउटा आर्चरी देखाएको थियो, if possible अब त्यहाँको लोकलले मान्यो भने आर्चरी पनि गरौँला, नत्र भए त त्यही हो। ल, hope you guys enjoy it. हिमाल त त्यस्तै हो, लभली। यतापट्टि चाहिँ त्यस्तै हो। ओके, फेरि पनि यो चामेको ग्यारेजमा सक पुरै हल्लिएछ, त्यही हो। सक हल्लियो के हेरिदेऊ त।
अगाडिको।
अँ, यताको पनि हेर त, यो ग्याप पनि यतापट्टिको अलिक बेसी छ, उतापट्टिको छैन। लिथिङ लिथिङ भइरहेको थियो। त्यही हो, बनाएर जानुपर्ने हुन्छ। झ्याउ लागिसक्यो। बाइक त कति धेरै हो, कति धेरै हो अहिले त झन् हो। ओके, अहिले चाहिँ बाटोमै छौँ, प्रिपेयर हुँदै, किनभने पानी पर्न लागेको छ नि त। अब अहिले बाटोमा फेरि कहाँ रोकेर बस्नु, त्यही भएर अगाडि नै प्रिपेयर भएर निस्किनु लागेको अब। सो let's see, बाटो त झन् पानी परेपछि लास्टै खत्तमै हुन्छ, त्यही भएर चप्पल सप्पल अङ्कलको जुत्तै भयो, त्यही हो। ल अब चाहिँ निस्किनु पर्ने हुन्छ ढिला नगरिकन, नत्र अहिले फेरि बाटोमा पानीले हान्न थाल्यो भने झन् झ्याउ पारिदिन्छ क्या। छ्या, कस्तो कस्तो क्लाइमेट त। ल सी you guys, यस्तै भयो। अब हेरौँ कहाँसम्म पुग्छ, पानीले कहाँ कहाँबाट हान्छ, के हो कस्तो हो लास्टमा भनौँला। अब बिचमा बाटोमा अब भिडियो बनाउने कुरा पनि भएन। सो let's see, पुरा लमजुङ हुँदै निस्किनु पर्ने हुन्छ। बाटो त टाढै छ, बट स्टिल कभर अप गर्न ट्राई गर्छु, त्यही हो। ल रेडी अङ्कल? ल ओके, खाना खान चाहिँ फेरि हाम्रो पोत्ला
चिन्नुभयो हामीलाई?
होटलमा
चिन्नुभयो?
गीत गाउने भाइ। खाना चाहिँ बन्दैछ, त्यही हो। हल्का टाइम लाग्ने भयो, पानी पर्ला जस्तो भइरह। अघि बाटोमा हल्का पऱ्यो, धन्न लाएर सेफ हो। सो त्यही हो, खानासाना खाएर निस्किनुपर्छ। कहाँ पो पुग्ने हो आज? कभरअप त हुँदै हुँदैन होला जहाँसम्म मलाई लाग्छ। बट let's see के कस्तो हुन्छ। Okay, the food was ready, uncle उता। सो खासै भोक लागिरहेको छ, खाइहाल्नुपर्छ, त्यही हो। प्रिपरेसन चाहिँ अलिक चाँडै भयो नि त धन्न। अङ्कल त उता बिबी गर्दैछ त हौ। मनाङ माथि केही खाना खाएर निस्किनु पर्ने हुन्छ, पानी पर्न लागिसक्यो। ल।
फेरि निकाल्नु पर्ला जस्तो छ।
ल ओके, अब चाहिँ रेडी टु गो। अङ्कल त नलाउने अरे, मैले चाहिँ मेरो वस्त्र लगाइसकेँ। के भन्छ, वस्त्र भन्छ होइन कपडालाई? सबैभन्दा अहिले महँगो कुरा, पानी परिहाल्यो भने बचाउने, फोहोर धुलोबाट बचाउने हो नि। यस्तो नि कहाँ सक्छ यस्तोलाई, सक्दैन नि फेरि गाइजहरू। त भाइहरू खेलेर होइन, मेड इन नेपाल, एस्थेटिकमा एस्थेटिक, प्रोटेक्सन 100%।
मगाएको ड्रेस हो।
पानी पऱ्यो भने है फेरि पानी पर्ला कि नपर्ला यार, पानी त पर्ला जस्तै लाग्छ। वेदर त त्यस्तै छ, अझै पुरै धुम्म भइरहेको क्या। अघि नै पानी पऱ्यो। अब let's see, जाउँ ल अङ्कल, रेडी हो? ओके, टाइम टु मुभ है त। कहाँ पुग्छ हेरौँ अब। ओके, फाइनल्ली अफरोड सब सकेर त ग्यारेज। बाइकको हालत त्यस्तै हो, धोकै छैन, हालत त्यस्तो छ। धन्न चप्पल लगाएर गुड गरेर यार। थत, कस्तो खत्तम बाटो हो यार, झन्डै लडेको चिप्लेर एकचोटि त। अब अङ्कलले त बिजी भइहाल्यो। त्यही हो ल, अब निस्किनु पर्ने हुन्छ ननस्टप झन्। अब त झन् कति किलोमिटर होला अङ्कल? 150 जति होला है। अँ छैन र? हाँस्छ यार मान्छेको यहाँ हेर्नु न, जुत्ता लगाएको भए कुत्ता बिजोग हुन्थ्यो। मोजाको हालत पापडी बनिसक्यो सुकी।
धान रोपेर आएको हो कि?
म त सेम धान रोपेर आएको जस्तो देखिरहेको छ, कपडा पनि त्यस्तै छ छ्या। ल त्यही हो, स्टिल रमाइलो भयो। एडभेन्चर भनेको यही हो। मनाङको बाटोमा यति भएन भने त रमाइलै भएन नि। अङ्कल चाहिँ अब बाटो नभनेसम्म आउँदैन होला। थेट। ल ओके, लङ राइड पछि चाहिँ अहिले मुगलिनमा सेम ठाउँमा खानासाना खाएर जान लागेको, किनभने अब यहाँबाट गएर थाकेपछि त खाना बनाउने कुरै भएन। सो खानासाना खाएर बिस्तारै निस्किनु पर्ने हुन्छ। राति दिउँसै मुगलिनको बाटोमा त्यस्तै पेलिरहेको हुन्छ, राति त झन् के भन्नु। ल यस्तै हो, खुट्टा सुट्टा गलिसक्यो। ए भिजेको जुत्ता र ए चप्पल र मोजा लाएको लाएको छ, कान पनि बन्द हुन लागिसक्यो अब त। ल अङ्कल उता सिगरेट फुक्दै खानासाना खाएर निस्किनु पर्ने हुन्छ अब। ओके, खाना आइसक्यो। अङ्कल उता सुरु निन्द्राले प्याक कलमा पो रहेछ लास्टमा त यार। ल खानासाना आइसक्यो सबै, अब खानासाना खाएर निस्किनु पर्ने हुन्छ, नत्र लास्टै झ्याउ हुन्छ। राति राति चाहिँ लास्ट पेल्छ झन् गाडीले। सो बिस्तारै सेफली जानुपर्ने हुन्छ। त्यही हो, यस्तै भयो, रमाइलै भयो मनाङको टुर, त्यही त हो नि होइन। मेन यस्तो यस्तो ट्रकले लास्टै पेलिदिन्छ क्या, अनि रिस उठ्छ लास्ट। नाइट हिँड्ने अथवा मुगलिनको बाटो हिँड्ने मान्छेहरू सबलाई थाहा होला कस्तो हरामी हुन्छ भनेर यताको। ल अब पेट्रोल सेट्रोल हालेर चाहिँ खानासाना खाएर पेट्रोल सेट्रोल हालेर निस्किनु पर्ने हुन्छ। सकेसम्म चाँडो पुग्ने भनेको अब यस्तै भइहाल्यो। 10 बजी पुग्छ कि 11 बजी पुग्छ अब। ल अङ्कल के भन्ने हो? ल ओके, सो फाइनली रुम पनि आइपुगेँ। आँखाको हालत त्यस्तै भयो। आम्मा कस्तो अफ रोड यार। अलमोस्ट 12:30 भइसक्यो रातिको। थेट आम्मा, नेक्स्ट टाइमदेखि लाइफमा कहिले पनि हिँड्दिनँ यार यो मुगलिनको बाटो राति। आम्मा आँखा त पुरै हौ। थेट मान्छे भने त्यस्तै। सो यस्तै भयो, रुम पनि आउन ढिला भयो, एकदम टायर्ड फिल भइरहेछ। सो अब फ्रेस भएर सुत्नुपर्ने हुन्छ। मनाङको ट्रिप यस्तै भयो। सो I hope सबैले इन्जोय गर्नुभयो होला। एन्ड अर्को पनि होप सबैले सपोर्ट गरिदिनुहुन्छ। So do not forget to subscribe my YouTube channel and next भ्लगमा भेटौँला अब है। सो यति नै।
हैट,